हामी पुष्पलाल पार्क जाँदैछौँ हेटौँडामा घुमघाम गर्नको लागि। हेरौँ त्यहाँनिर के रहेछ, कसो रहेछ। पहिलोचोटि हामी जाँदैछौँ साथीहरू। देख्न सक्नुहुन्छ रोड यही हो। यहाँबाट सरल एकदम हेटौँडालाई ग्रिन सिटी पनि भन्छ साथीहरू। ग्रिन सिटी भनेर चाहिँ यही नै होला साथीहरू। लगभग हरियाली राम्रै छ।
अब भ्लगबाट हामी सबै घुमाउँछौँ भनौँ हेटौँडा।
अब हामी यही भ्लग मार्फत हेटौँडाको विभिन्न ठाउँहरू र स्पेसल्ली आज चाहिँ हामी पुष्पलाल पार्क देखाउँछौँ तपाईँहरूलाई, हेर्नुहोला। यो चाहिँ स्कुल रोडबाट भित्र छिरेपछि महेन्द्र राजमार्ग मुख्य हाइवेबाट स्कुल रोड छिरेपछि स्कुल रोडबाट र यो ठाउँमा र यो ठाउँमा पनि देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा अब मान्छे विवेकहीन मान्छेहरू जता पनि हुन्छन् साथीहरू, यसरी फोहोरहरू फालेका छन्। अब कसलाई कसलाई के भन्ने कसलाई नभन्ने, हेर्नुहोस् यसरी चाहिँ फोहोरहरू यसरी खाएर फालेका छन्। यो देख्दा चाहिँ एकदमै दुःख लाग्छ साथीहरू। यत्रो हरियाली सहर भनेर चिनिएको एउटा हेटौँडा जस्तो ठाउँमा यो किसिमको ल हेर्नुहोस् यहाँ खाएको छ, यसरी फालेका छ कागजहरू, खोलहरू। यस्तो किसिमको मान्छेहरू देख्दा चाहिँ तिनीहरू त अब पशु नै हुन् भन्न चाहन्छु म, अरू त के भन्न सक्छु र। यस्तो किसिमको जसले पनि गर्नुहुन्छ प्लिज त्यो किसिमको नगर्नुहोस् भन्न चाहन्छु म। र अहिले हामी लगभग पुग्नलाई केही समय लाग्छ होला। छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ पुष्पलाल। र यो पुष्पलाल पार्क।
पुष्पलाल पार्क चाहिँ राम्रै छ जस्तो छ। आजसम्म आएको छैन।
र पुष्पलालको पार्कको बारेमा चाहिँ हामीले राम्रै सुनेर आएको हो। अब कस्तो रहेछ हेरौँ। यहाँ मुख्य गेटमा आइसकेका छौँ। यहाँनिर चाहिँ टिकट नलाग्ने रहेछ। टिकट यो इन्टर गर्नको लागि टिकट लाग्दैन यहाँनिर। यो दानपेटिका रहेछ यहाँनिर।
मछली बनाइदिँदैछ यहाँ।
खोइ त्यो कालो फुलवाला त।
धेरै आउँछन् हेर्नु त।
ल हेर्नुहोस् साथीहरू, यहाँनिर धेरै मात्रामा माछाहरू टन्नै छ यो साथीहरू। ल हेर्नुहोस् साथीहरू, ल हिँड सँगै जाउँ,
कहाँ जाने?
यताबाट देखाउँदै जाउँ न।
यताबाट जाने? इधर से चलेंगे हम।
यो हो पुष्पलाल साथीहरू। यहाँभित्र छिर्नको लागि, फोटो खिच्नको लागि टिकट पर्दैन।
ऊ त्यहाँनिर चाहिँ ऊ मूर्ति छ, शिवको मूर्ति ऊ त्यहाँनिर।
त्यहाँनिर देख्न सक्नुहुन्छ एउटा शिवको मूर्ति छ, त्यतैबाट जान्छौँ हामी।
आउँ यतैबाट जाने, यताबाट जाने।
साथीहरू, यताहरू फुलहरू देख्न सक्नुहुन्छ। यहाँ पुष्पलाल श्रेष्ठको हामीले मूर्ति देख्न सक्छौँ। यताबाट प्रवेश गर्नको लागि चाहिँ यो यस्तो गेट हुँदै
राम्रो बनाइदिएको
यहाँबाट।
पुष्पलाल श्रेष्ठ।
ल हेर्नुहोस् साथीहरू, पुष्पलाल श्रेष्ठमा। र यहाँ चाहिँ श्रद्धेय नेता पुष्पलाल भनेर राखिदिएको छ। जन्म विषम सम्वत 1961 असार 15 रामेछाप जिल्लामा, देहावसान विषम सम्वत 2035 श्रावणको 7 गते भएको छ साथीहरू। यहाँनिर हेर्नुहोस् साथीहरू,
फुलबिरुवा भाँच्यो भने यति 500 रुपियाँ जरिवाना लाग्ने रहेछ।
अब यहाँ
यहाँनिर
विनम्र अनुरोध, फुल बिरुवा भाँचेमा वा टिपेमा रु 500 रुपियाँ जरिवाना भनेको छ।
धरारा
र यो चाहिँ मिनी धरारा बनाएको रहेछ साथीहरू। र यहाँ चाहिँ के छ भन्ने कुरा खासै जानकारी भएन साथीहरू, यहाँभित्र के छ पत्ता लगाउन सकिएन।
उ त्यो बुद्ध यता
यतै घुमौँ।
के त आज सन्डे फन्डे। यो के रहेछ?
कुन नरिवलको बोट
यो हो र?
होइन र?
खोइ
ल साथीहरू भन्दिनँ।
के हो?
अहिले चाहिँ हामी यहाँनिर छौँ। यहाँनिर डुङ्गा खेल्ने ठाउँ रहेछ यो। अब यहाँबाट डुङ्गा खेल्दाखेरि चाहिँ के रहेछ भने नि साथीहरू, डुङ्गाको लागि चाहिँ टिकट लाग्ने रहेछ। यहाँ चाहिँ धेरै माछा छ साथीहरू।
खोपेको लिन जाउँ है।
हेलो साथीहरू, अहिले हामी आइपुगेका छौँ हेटौँडा उपमहानगरपालिकाको यो पुष्पलाल पार्कनेर।
कति सानो वाइफाई रहेछ हेर्नु न।
तपाईँहरू यदि हेटौँडा आउनुभयो भने यहाँनिर तपाईँहरूले यस ठाउँमा पनि घुम्न आउन सक्नुहुनेछ। एकदमै राम्रो हरियाली र फुलहरू रहेको ठाउँ छ साथीहरू। यहाँनिर तपाईँहरूले यहाँनिर डुङ्गा पनि खेल्न सक्नुहुन्छ। डुङ्गा खेल्नको लागि चाहिँ पैसा पर्दछ भने अरू यहाँभित्र छिर्नको लागि चाहिँ पैसा पर्दैन साथीहरू।
साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी आएका छौँ पुष्पलाल पार्कमा। यो पुष्पलाल पार्क देख्न सक्नुहुन्छ, यस्तो रमणीय। यहाँनिर तपाईहरुले विभिन्न किसिमका माछाहरू पनि हेर्न सक्नुहुन्छ र यहाँनिर विभिन्न हरियाली तथा फुलहरूको बोटहरू र यहाँनिर विभिन्न मूर्तिहरू देख्न सक्नुहुन्छ। हाम्रो पुष्पलाल श्रेष्ठ, श्रद्धेय पुष्पलाल श्रेष्ठको सम्झनामा मूर्ति पनि बनेको छ। यहाँ धरहरा पनि देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुको लागि फोटो खिच्नको लागि एकदमै स्पेसल हुन सक्दछ र तपाईहरु यदि हेटौँडा आउँदै हुनुहुन्छ भने यस पार्कमा तपाईहरुले भिजिट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ पुस महिनाको अवस्थामा पनि ढकमक्क फुलहरू, मखमली फुल फुलेको छ।